तिमी बिना रुने मै हो, आँखा आँसुले धुने मै हो, हो लैजाऊ मलाई तिम्रै संसारमा, म जिउला तिम्रै अनुसारमा, म जिउला तिम्रै अनुसारमा। म सानै हुँदाखेरि बुवा बितेर जानुभयो है, त्यसपछि अहिले पनि मलाई याद छैन बुवाको अनुहार। हामी सबै नेपाली युवा मनका हामी धनी छौँ, हामी सबै नेपाली युवा मनका हामी धनी छौँ, सबै मिली हामी हो देशको विकास गर्छौँ। हो पानी खाने अम्खोरा माया लाउने मान्छरा, तिमी मेरो जिन्दगी तिमी संसार, माया भेट्न आएमा डाँडा काँडा धाएर, फेरि तिमी मातिन्छौ कि माया पाएर। घर परिवारसँग बसाइ भएन, म चाहिँ सडक बालबालिका पनि थिएँ कुनै समयमा, अनि काठमाडौँमा भोइस अफ चिल्ड्रेनमा चाहिँ बसेको थिएँ, उहाँहरूको संस्था अन्तर्गत बसेर पढेको पनि थिएँ। अनि त्यो गर्दै गर्दाखेरि त्यहाँमा चाहिँ गीत सङ्गीतमा चाहिँ उहाँहरूले एउटा सिकाउने ठाउँ थियो, त्यहीँ सिक्थेँ म। त्यो गर्दै गर्दाखेरि सडक जीवनहरू पनि बिताइयो। त्यसपछि फेरि अब त्यो एउटा पाटो थियो, छुट्टै पाटो थियो है, दुःखहरू जिन्दगीको एउटा छुट्टै पाटो थियो।
नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 तपाईँ यतिखेर हेरिरहनु भएको छ। रेडियो काठमाडौँ 92.1 को पेज, त्यस्तै गरी रेडियो काठमाडौँको युट्युब लगायतका हामी विभिन्न सामाजिक सञ्जालमा यतिखेर जोडिएका छौँ र नेपाली गीत सङ्गीतका बारेमा चर्चा परिचर्चा गर्दै नयाँ नयाँ कलाकार सँगसँगै फरक फरक कलाकारहरूसँग व्यवसायमा हामी कुराकानी गर्दै आइरहेका छौँ। र आज म कुराकानी गर्दैछु सुदूरपश्चिमको टिकापुर कैलालीमा जन्मनु भएको नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा लामो समय व्यतीत गरिसक्नु भएको छ र अहिले पछिल्लो समय देउन कान्छा माया बोलको गीतको साथमा आजका हाम्रा अतिथि हुनुहुन्छ र आज मसँग बलराम परियार हुनुहुन्छ। म ढिला नगरिकन यतिखेर बलरामलाई स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय अभिभावक दाजु, हार्दिक आभार।
के छ नयाँ नयाँ खबर चाहिँ?
एकदमै आराम कुशल छु जे होस्।
यो गीत आइसकेपछि बलराम सन्तुष्ट हुनुहुन्छ?
एकदमै यो गीत बन्नुभन्दा अगाडि पनि हामी सन्तुष्ट थियौँ, जुन अहिले दर्शकहरूले मन पराइदिनु भएको छ होइन, जति सीमित दर्शक हुनुहुन्छ उहाँहरूले मन पराइदिनु भएको छ, जति मान्छेहरूले सुन्नु भएको छ दर्शकहरूले, हाम्रो आफन्तहरू रिलेटिभ्स जति पनि आदरणीय सङ्गीतकार दाईहरू जतिले पनि सुन्नु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ।
अब यो देउन कान्छा माया आम श्रोता दर्शकले सुनिसकेपछि, यो गीतको भिडियो हेरिसकेपछि गीतको केही न केही एउटा न एउटा थिम हुन्छ नि त, यो गीत सुनिसकेपछि यो उद्देश्य पुरा हुन्छ भन्ने चाहिँ यहाँको गीतमा के छ त्यस्तो?
यो गीत चाहिँ खास गरी मेरो मिजु हुनुहुन्छ, आदरणीय मेरो एकदमै मनोमित, उहाँले लेख्नु भएको बनाउनु भएको थियो। म सुटमा थिएँ खास गरी सुदूरपश्चिमतिर, अनि उहाँले चाहिँ मेलोडी कोर्नु भएको थियो कि एउटा, अनि शब्द बनाउनु भएको थियो, शब्दमा मेलोडी भरेर चाहिँ मलाई सुनाउनु भयो। अनि त्यो पहिलोचोटि नै एउटा सुरुको लाइन थियो कि लैजाऊ मलाई तिम्रै संसारमा, म जिउँला तिम्रै अनुसारमा भन्ने टाइपको बनाइसकेपछि त एउटा लभ रोमान्टिक मेलोडी टाइपको होइन, भर्खरको केटाकेटी जो माया प्रेममा पर्दै हुनुहुन्छ अथवा माया प्रेममा एकअर्कालाई गरिरहनु भएको छ, त्यस्तो थिममा चाहिँ बनाउँदा राम्रो हुन्छ होला भन्ने हिसाबले चाहिँ बनाएको हो।
विशेष गरी सुगम सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लाग्नु भएको छ, तर यो गीतको मलाई लाग्छ यो थेगो हेर्दै गर्दा चाहिँ कता कता लोकदोहोरी गीत हो कि भन्ने खालको पनि हुन्छ रहेछ।
हजुर
यहाँलाई चाहिँ कस्तो लागेको छ?
हजुर, यो विशेष गरी अब यो त्यही जनरा नभए पनि लोक आधुनिक टाइपको गीत हो, त्यही भएर त्यो त्यहाँतिर लोक टाइपतिर मिल्न जान्छ। हजुर हजुर, लोक फ्युजन टाइपको
भनेपछि अलिकति फ्युजन चाहिँ भएको छ है। भनेपछि लोक सञ्चारकर्मी साथीहरूले नि यो गीतलाई प्रस्तुत गर्न सक्नुहुन्छ अनि सुगम सङ्गीत प्रस्तुत गर्ने सञ्चारकर्मीले आम सञ्चार माध्यममा प्रस्तुत गर्दा त हुने नै भयो है।
एकदम। हजुर
अब यो गीतको शब्द सङ्गीत सुजन बाबु गुरुङको हो, कस्तो छ उहाँको सङ्गीत, शब्द पक्ष?
हजुर, उहाँको सबल पक्ष प्रायः जस्तो म सबै गीतहरूमा 101 देख्छु है, एकदमै राम्रो छ। अहिले पछिल्लो समयमा गीत सङ्गीतमा राम्रो गर्दै हुनुहुन्छ, खुसी लाग्छ र म पनि उहाँसँगै जोडेर अहिले एउटा यो उत्कृष्ट एउटा काममा टिममा जोडेर काम गर्न पाएँ, खुसी छु।
खुसी हुनुहुन्छ है। भनेपछि यो सुजन बाबु गुरुङ युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ।
सार्वजनिक भएको छ।
यो गीतको चाहिँ पुरुष आवाज यहाँको छ भने महिला आवाज अनु चौधरीको छ। अनु चौधरी भन्ने बित्तिकै अहिले पछिल्लो समय साङ्गीतिक बजारमा एउटा राम्रो गीत गाउने गायिकाको रूपमा स्थापित हुनुहुन्छ होइन?
हजुर,
अनु चौधरीलाई नै यो गीतमा हाम्रो सुजन बाबु गुरुङले राख्नुभयो अथवा बलरामले नै म उहाँलाई चाहिँ राख्छु भन्ने भयो?
यो खास गरी मेन चाहिँ सङ्गीतकारको हात हुने रहेछ होइन। अनि अर्को कुरो अनु दिदीसँग चाहिँ हामी आजभन्दा 3-4 वर्ष अगाडि नै अब काममा जोडिएका थियौँ।
जोडिनु भएको थियो।
अनि त्यतिखेर चाहिँ एउटा चाहिँ अनु दिदीको के याद आउँछ भन्दाखेरि म स्टुडियोमा गीत गाउँदै गर्दाखेरि खास गरी म गाउने भनेर गएको थिएँ दिदी र मेरो आवाजमा, तर त्यतिखेर कारणवश भएन थियो। अनि त्यतिखेर दिदीले चाहिँ मलाई एकदमै माया गर्नुभएको थियो। उहाँको घर हाम्रो घर सँगसँगै हो, टिकापुरतिरै हो।
टिका आउनु भनी।
हजुर। अनि त्यसपछि दिदीले चाहिँ भाइ धेरै कुराहरू सिक्नुपर्छ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले त्यो गाउँदै गर्दाखेरि दिदीलाई पनि राम्रो लागेको रहेछ क्या। दिदीले चाहिँ मलाई गिफ्टहरू पनि दिनुभएको थियो। त्यहाँदेखि एउटा छुट्टै टाइपको कनेक्सन भयो क्या दिदीसँग। अनि बिचमा चाहिँ महोत्सव प्रोग्रामहरूमा पनि हिँडेँ दिदीसँग। अनि त्यो हुँदै गर्दाखेरि तपाईँहरू दुईजनाको कम्बिनेसनले गीत बनाउँदाखेरि आवाज मिलाउँदाखेरि कस्तो हुन्छ होला भन्ने भयो। अनि त्यही भएर चाहिँ यो गीत बनेको।
एकातिर आफ्नै ठाउँ गाउँको सम्बन्ध जोडियो, त्यसपछि यहाँकोले गाउने गीत अनुलाई पनि मन पर्यो, त्यसपछि दुईजना बिच यहाँहरू बिच कुरा भइसकेपछि यो गीतमा चाहिँ अनुबन्धित दुवैजना हुनुभयो है।
हजुर हजुर हजुर
भनेपछि सोचेको जस्तो सबै कुराहरू मिलेको छ यो गीतमा। अब बलराम परियार यहाँको कुराकानी गर्नुपर्दा लगभग 4-5-6 वर्ष भइसकेको छ यो क्षेत्रमा यहाँ अगाडि बढ्नु भएको। यहाँका एक दर्जनभन्दा बढी गीतहरू साङ्गीतिक बजारमा छन्।
हजुर।
तर कहिलेकाहीँ लाग्दैन मैले यति धेरै गीतहरू गाइसकेँ, यतिखेर बलराम परियार भन्न नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै खालको चर्चा बटुलिसक्नुपर्ने होइन। आफूले जुन सङ्घर्ष गर्दै गरेको छ त्यो सङ्घर्ष अनुसारको फल त प्राप्त गर्नुभएको छ, तर जति मेहनत गर्दा पनि त्यो एउटा सोच बनाइन्छ नि, त्यो सोचे अनुरूप आफू चाहिँ यो क्षेत्रमा स्थापित हुन सके सकिन, के लाग्छ बलरामलाई?
होइन दाइ, त्यस्तो कुरा चाहिँ मैले सोचिनँ। किन भन्दाखेरि म अहिले नै सफलताको पछाडि दौडिँदैन। किन भन्दाखेरि आफ्नो कर्ममा विश्वास गर्नुपर्ने रहेछ। मैले कतिजना अग्रज दाईहरूलाई देखेको छु, उहाँहरू अझै 15 वर्षदेखि साधनामै हुनुहुन्छ, सङ्घर्षमै हुनुहुन्छ होइन, अझै पनि त्यस्तो दिनहरू छ।
सङ्घर्ष गरिराख्नु भएको तर अझै पनि चल्न नसकेको है।
अनि कर्ममा विश्वास गर्नुपर्ने रहेछ, निस्वार्थ भावनाले काम गर्नुपर्ने रहेछ होइन। अब त्यस्तो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि सफलता त अब होस् भन्ने त भइ नै हाल्छ, तर पनि मै मात्र होस् टाइपको चाहिँ हुँदैन। अब यसो कर्म गर्दै जाँदाखेरि चाहिँ आउने दिनहरूमा अझ सहकार्यहरू गर्नु पाइयोस्, कामहरू गर्नु पाइयोस् होइन, दर्शक श्रोता माझहरू चाहिँ आफू जम्न पाइयोस् भन्ने त भइ नै हाल्छ। यहाँहरूले माया गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
भनेपछि जस्तै बलरामले अरू कलाकारले जति सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन, बलरामले चाहिँ त्यो खालको दुःख सङ्घर्ष गर्नु पऱ्यो कि परेन यो क्षेत्रमा आउँदै गर्दा?
अभियसली दाइ, दुःख सङ्घर्ष भन्ने कुराहरू त सायद सबैको उस्तै हुँदो रहेछ, तर आफूले भोग्दाखेरि मात्रै मेरो अलिक धेरै हो कि जस्तो हुँदो रहेछ होइन। अब दुःखहरू सङ्घर्षहरू नगरेर पनि माथि त पुगिँदैन, गर्नु नै पर्छ। धेरै कुराहरूले पाठ सिकाएको छ जिन्दगीमा होइन। जिन्दगीभन्दा पनि यो गीत सङ्गीतको यात्रा गर्दै गर्दाखेरि धेरै अन्टरहरू दुःखहरू खाइयो।
भनेपछि ती सबै कुराहरूलाई थाती राख्दै गीत सङ्गीतमा सङ्घर्ष गरिरहनु भएको छ, त्यो अनुसार फल बिस्तारै बिस्तारै चाख्दै हुनुहुन्छ है।
हजुर हजुर।
अब अलिकति यहाँले राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरू पनि गाउनुभएको छ। गीत गाउँदै गर्दा बढी मात्रामा गीतहरू चाहिँ यस्तो टाइपको भइदियो भनेदेखि मलाई आफूलाई त्यो खालको अझै बढी आनन्द आउँछ भन्ने खालको चाहिँ कस्ता खालका गीतहरू गाउँदाखेरि हुन्छ यहाँलाई
मलाई चाहिँ विशेष गरी यो आधुनिक प्याटर्नको आधुनिक जनराको गीतहरू, अझ त्यसमा पनि यस्तै लभ मेलोडी गीतहरू मनपर्छ।
गाउन बढी मनपर्छ?
त्यस्तो गीतहरू चाहिँ गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ। तर म चाहिँ सबै प्याटर्नको जनरालाई एकदमै माया गर्छु, रेस्पेक्ट गर्छु।
जस्तै यहाँले गाउनुभएको राष्ट्रभक्ति गीत पनि छ नि, कुन गीत हो त्यो चाहिँ?
हजुर। त्यो चाहिँ ल ठ्याक्कै त्यही सोधिहाल्नु दाइले, ए काट्नुहुन्छ होला होइन?
ए हुन्छ, पछि काट्न मिल्छ।
हो।
कुन गीत?
ए हामी सबै नेपाली हो।
यहाँले गाउनुभएको राष्ट्रभक्ति गीत पनि छ, त्यो गीत चाहिँ कुन हो?
हजुर। त्यो गीत चाहिँ आजभन्दा 3 वर्ष अगाडि हाम्रो उत्तम दाइले चाहिँ बनाउनु भएको थियो। अनि 3जना लगाएर गाएको गीत हो यो चाहिँ, हामी सबै नेपाली युवा मनका हामी धनी छौँ भन्ने गीत हो। छोटो मिठो गुनगुनाउन चाहन्छु।
हुन्छ, गाउन।
हामी सबै नेपाली युवा मनका हामी धनी छौँ, हामी सबै नेपाली युवा मनका हामी धनी छौँ, सबै मिली हामी हो देशको विकास गर्छौँ। धन्यवाद। धेरै पछि गुनगुनाएँ, अलिकति कस्तो कस्तो भयो।
होइन, आम श्रोता दर्शक जो हामीलाई यतिखेर हेरिरहनु भएको छ, कलाकार यसरी निम्ताउँदै गर्दा कहिलेकाहीँ गीत गाउन लगाइदिए हुन्थ्यो भन्ने उहाँहरूकै चाहना हुन्छ होइन।
हजुर हजुर
त्यो चाहना यहाँहरूले यसरी गीत गाइदिँदै गर्दा पुरा हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर
अब बलरामले धेरै गीतहरू गाउनुभयो, दर्जनभन्दा बढी गीत गाउँदै गर्दा अहिलेसम्म भनौँ गीत सङ्गीत त आफूले जति गाइन्छ सबै आफ्नालाई प्रिय नै हुन्छन् होइन, प्यारा नै हुन्छन्।
हजुर हजुर।
तर गीत गाउँदै गर्दा अहिलेसम्म चाहिँ मैले यो गीतबाट चाहिँ म बलराम भन्न यो क्षेत्रमा चिनिएँ भन्ने खालको गीत चाहिँ कुन भनेको छ अहिलेसम्म?
अहिलेसम्म ठ्याक्कै त्यस्तो छैन, किन भन्दाखेरि सङ्घर्षमै छु।
सङ्घर्षमै हुनुहुन्छ, त्यही पनि हुन्छ नि, अलिक बढी मात्रामा यत्रो गीत गाउँदै गर्दा यो गीतले चाहिँ बलराम भन्न अलिकति हाइलाइट भयो नि गराए भन्ने खालको त हुन्छ नि त।
अब हुन्छन् कि हजुर
गीत त प्रायः यहाँको केही न केही मात्रामा चलेकै छन्, नचलेका त छैनन् होइन। त्यही पनि
ठ्याक्कै त्यसरी छ भन्ने त छैन, तर मेरो पहिलो गीत थियो एलिना चौहानसँग, मेरो मिज्जूको नै शब्द सङ्गीत हो।
मिज्जूको नाम चाहिँ त्यही सुजन बाबु गुरुङ, ए त्यही भएर होइन मैले सोधिहालेँ
सुजन बाबु गुरुङ, नाम काट्नु हुँदैन भन्थे होइन, तर माफी चाहन्छु। हजुर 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 हजुर
त्यही भएर पनि यहाँले भनिहाल्नुभयो। सुजन बाबु गुरुङ मलाई त त्यही लागेको थियो, उहाँ नै हुनुहुन्छ जस्तो लागेको थियो मिज्जू मिज्जू भन्दै गर्दा।
हजुर हजुर
तर हो कहिलेकाहीँ मितको नाम नकाट्नु भन्छन्, तर अन्तर्वार्ताका क्रममा त्यो सायद मिल्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ नाम नभनी नहुने बाध्यताहरू हुन्छन्, ती कारणले पनि मैले सोधेँ।
हजुर मिल्छ हजुर
यहाँ भन्दै हुनुहुन्थ्यो पहिलो गीत एलिनासँग गाउनुभएको थियो, कुन चाहिँ गीत हो त्यो?
हजुर। त्यो चाहिँ अलिकति गुनगुनाउन चाहन्छु म।
हुन्छ गाउनुहोस् न।
पानी खाने अम्खोरा माया लाउने मन छ र, हो पानी खाने अम्खोरा माया लाउने मन छ र, तिमी मेरो जिन्दगी तिमी संसार, माया भेट्न आएमा डाँडा काँडा धाएर, फेरि तिमी मातिन्छौ कि माया पाएर, यस्तो टाइपको थियो।
यस्तो टाइपको थियो है। अब बलरामले यस्तो खालका गीतहरू गाउँदै गर्दा मलाई चाहिँ कता कता लाग्यो होइन, यहाँ सायद त्यो सुदूरपश्चिमको माटोले जन्माएको, सुदूरपश्चिमको पानी खाएको कारणले हो कि होइन, यहाँको पहिलो गीत नै विशेष गरी मलाई चाहिँ त्यो गीत सुन्दै गर्दा बलरामजीले त्यो मलाई चाहिँ लाग्यो कता कता चाहिँ नेपाली लोकदोहोरीमा अथवा नेपाली लोकदोहोरीको कुनै एउटा लोकदोहोरी गीत गाइदिएको भए नि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो होइन। दोहोरी गाउने इच्छा छ कि छैन बलरामलाई?
ए हजुर, मलाई एकदमै मनपर्छ, मैले प्रयास पनि गर्थेँ, तर यो आधुनिक गाउने भएर चाहिँ हाम्रो यो गायकी अलिकति फरक हुँदो रहेछ। एकदमै मनपर्छ, इच्छा त अब सिक्दै जाँदा गर्दाखेरि होइन, कतै अवसर मिल्यो भने गाउँछु।
भनेपछि कुनै समय बलरामको आवाजबाट दोहोरी गीत पनि सुन्न पाइन्छ होला जस्तो लाग्यो, किनभने यहाँले गाउँदै गर्दा मलाई चाहिँ त्यो आफूलाई लागेको कि है, यहाँले गाउनुभएका सुगम सङ्गीतहरू प्राय फ्लेभर चाहिँ केही न केही लोकपन लोकतिर आएको आएको हो कि जस्तो हुँदो रहेछ कि, मलाई त्यो लागेको, अरूलाई नलाग्न सक्छ, त्यही भएर पनि मैले यी कुराहरू चाहिँ सोधि नै हालेँ।
हजुर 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 हजुर।
बलराम, अब जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन चाहिँ खास गरी अब सुख दुःखको पाटो हो, सङ्घर्ष पनि हो होइन। कहिले धेरै उतार चढावहरू हुन्छन्, कहिले खुसी हुन्छन्। आफूले चाहिँ आत्तिनु नहुने रहेछ होइन। दुःख र सुखमा चाहिँ भनिन्छ नि, अब सुखमा चाहिँ धेरै मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भन्छन्। जीवन चाहिँ हामीले गर्दै लड्दै सिक्दै जाने एउटा प्रोसेस पनि हो।
त्यही जस्तो लाग्छ है।
हजुर।
कतिको त्यो यहाँले त्यस्ता खालका पलहरू बिताउनु भयो यो क्षेत्रमा यात्रा गर्दै गर्दा अथवा समग्र जिन्दगीमा चाहिँ सुख दुःखको पाटो केलाउँदाखेरि?
म चाहिँ खास गरी सङ्गीत क्षेत्रमा आउनुभन्दा अगाडि एकदमै सङ्घर्षमै थिएँ म पनि। अब खास गरी म सानै हुँदाखेरि बुवा बितेर जानुभयो है। त्यसपछि अहिले पनि मलाई याद छैन बुवाको अनुहार। हुन त घरमा अङ्कल आन्टीहरू हजुरबुवाहरू हुनुहुन्थ्यो, तर पनि एउटा परिवार अभिभावकविहीन जस्तै थियौँ। घर परिवारसँग बसाइ भएन। म चाहिँ सडक बालबालिका पनि थिएँ कुनै समयमा, अनि काठमाडौँमा भोइस अफ चिल्ड्रेनमा चाहिँ बसेको थिएँ, उहाँहरूको संस्था अन्तर्गत बसेर पढेको पनि थिएँ। अनि त्यो गर्दै गर्दाखेरि त्यहाँमा चाहिँ गीत सङ्गीतमा चाहिँ उहाँहरूले एउटा सिकाउने ठाउँ थियो, त्यहीँ सिक्थेँ म। त्यो गर्दै गर्दाखेरि सडक जीवनहरू पनि बिताइयो। त्यसपछि फेरि अब त्यो एउटा पाटो थियो, छुट्टै पाटो थियो है, दुःखहरू जिन्दगीको एउटा छुट्टै पाटो थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ फेरि म यता 11-12 पढ्नको लागि गाउँबाट फेरि यतै आएँ काठमाडौँ।
काठमाडौँ आउनुभयो है।
हजुर।
जस्तै यहाँले भन्नुभयो, भनौँ जब बाबाको निधन भयो है, त्यसपछि नै कहाली लाग्दा दिनहरू सायद सुरु भए जस्तो छ बलरामको।
सायद बाबाको निधन नभइदिएको भए आमा पनि अर्को विवाह गर्नुहुन्न थियो होला है, त्यसपछि घर परिवारसँगै नै हुन्थ्यो होला होइन।
हजुर हजुर
एउटा अभिभावक घरको नभइसकेपछि, बुबाको निधन भइसकेपछि आमाले त्यस्तै परिस्थिति रोजिदिनु भयो होला है।
हजुर
त्यसपछि यहाँ चाहिँ त्यो एउटा टोरो जस्तै भन्नुभयो भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर।
कहिलेकाहीँ लाग्दैन आज यो परिस्थिति म यहाँ आउँदै गर्दा, यहाँको यो अहिले कुरा सुन्दै गर्दा, जब बाबाको कुरा आयो त्यसपछि चाहिँ मलाई अलिकति यी कुराहरू अलिकति कोट्याउँ जस्तो लाग्यो कि है।
ए हुन्छ।
त्यही त यी सम्झिँदै गर्दा कस्तो हुन्छ नि त एक किसिमको, आज सायद बुबा भइदिएको भए, साँच्चीकै सानो उमेरमा आमाले पनि त्यो परिस्थिति नरोकिदिनु भएको भए म सडकमा जानु पनि पर्ने थिएन होला, आमा बाबाकै काखमा हुन्थ्यो कि।
अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हुन त अब कोही त अभिभावक भएर पनि बिग्रिरहनु भएको छ होइन, सब एउटा एउटा पाटो हुँदो रहेछ कि कोही चाहिँ अब नहुँदा पनि सग्रिरहनु भएको हुन्छ। अब त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि आफूलाई चाहिँ कुनै अब यादहरू चाहिँ हुन्छ, कुनै विशेष दिनहरू हुँदाखेरि होइन, कुनै विशेष चाडबाडहरू हुँदाखेरि त्यतिखेर चाहिँ नआएको सम्झना पनि टुप्लुक्क आँखा अगाडि आउने रहेछ। अनि त्यो सम्झिँदाखेरि चाहिँ मन भारी हुन्छ। यदि भइदिनु भएको भए चाहिँ जे होस् आफ्नो सन्तानको खुसीमा त जो अभिभावक पनि एकदमै खुसी हुनुहुन्छ होइन, त्यो खुसी उहाँहरूले महसुस गर्न पाउनुहुन्थ्यो होला। ठिक छ, छैन पनि केही छैन जस्तो लाग्छ। अस्ति भर्खर पनि बुवाको मुख हेर्ने दिन थियो मेरो, खास गरी मित घरमा चाहिँ मेरो अहिले अब बुवा त हुनुहुन्न तर मेरो बुवा समान नै हुनुहुन्छ, उहाँको अनुहार हेरेँ, उहाँ पनि एउटा परिवार जस्तै हुनुहुन्छ, खुसी लाग्यो।
खुसी लाग्यो
हजुर, एकदम माया गर्नुहुन्छ त्यहाँ पनि
है। त्यो आफ्नै बाबा नभए पनि त्यो बाबा नभएको पीडाबोध चाहिँ मित बुवाले दिनुभएको छैन। उहाँले चाहिँ परिवार जस्तै आफ्नै छोरा जस्तो जति सुजनलाई माया गर्नुहुन्छ त्यति नै माया बलरामलाई पनि दिनुभएको छ है।
एकदमै एकदम। हजुर एकदम। हजुर
जस्तै यहाँले भन्नु केही सडकमा पनि यहाँले बिताउनु भयो हो, कति वर्षको उमेर थियो होला त्यो बेला
हजुर। मेरो त्यो 8-9 वर्षको उमेर थियो होला।
है?
त्यसपछि अब त्यो साथीभाइको लहलै पनि हुँदो रहेछ, सङ्गत पनि त्यस्तै हुँदो रहेछ। अब विविध कारणवश
परिवार त्यहाँ नभइसकेपछि के गर्ने कसो गर्ने नि भयो जस्तो लाग्यो
त्यो पनि हो। अनि अर्को कुरा एउटा साथीहरूको सङ्गत पनि राम्रो भएन।
सङ्गतले
त्यसपछि अब सडक जीवन बिताउँदै जाँदाखेरि अलिकति इजी वेबाट चाहिँ इन्कम हुने जस्तो भयो नि त होइन, अनि त्यो हिसाबले चाहिँ त्यतातिर लागियो।
त्यता लाग्यो है। जब अलिकति बुझ्ने भइसकेपछि चाहिँ यहाँले त्यो पाटो छोडेर यतातिर
हजुर हजुर। म त्यसपछि चाहिँ संस्थामा आइपुगेँ, Voice of children.
कुन संस्थामा आउनु भएको थियो? Voice of children, यो कहाँ छ?
हजुर, यो चाहिँ ललितपुरमा अहिले ग्वारखोनीर छ, पहिला चाहिँ यता लुबुतिर थियो। धेरै कुराहरू छ,
त्यो संस्थामा आइसकेपछि चाहिँ यहाँले एउटा नयाँ जीवन पाएको जस्तो अनुभव भयो जस्तो छ
त्यो चाहिँ एकदमै 100% हो त्यो चाहिँ।
है।
हजुर
के भन्न चाहनुहुन्छ यतिखेर? भोइस अफ चिल्ड्रेन त्यहाँको टिम आज बलराम बनाउन पनि उहाँहरूको भूमिका छ नि त।
हजुर हो नि, म एउटा बिरुवा, राम्रो बिरुवा हुनुको लागि चाहिँ खास गरी जलमल होइन, जरा सबै राम्रो स्ट्रङ हुनुपर्छ भन्छ।
त्यो चाहिँ भोइस अफ चिल्ड्रेन ललितपुरले दियो।
हजुर, त्यो अवसर दिनुभएको छ, आभारी छु, धन्यवाद सम्पूर्ण टिमलाई।
पक्कै पनि यहाँको अहिले देउना कान्छा लगायत केही व्यक्तिगत पाटा, केही जीवनहरूका सन्दर्भ जोड्दै अगाडि बढ्यौँ। आजको लागि विशेष गरी यो देउना कान्छा माया बोलको गीत प्रमोसनमै हामी छौँ होइन, र बलरामसँग हामीले केही मैले चाबेल गणेशस्थानमा भेट भएको थियो है।
हजुर ए हजुर
यति पछि नै यो प्रसङ्ग आइसकेपछि हामी आज यो रेडियोको कार्यक्रम अन्तर्वार्तामा जोडिएका छौँ।
हजुर
यहाँको देउना कान्छा माया यो गीतलाई सफलताको शुभकामना छ। आम श्रोता दर्शक जो हामीलाई हेर्दै हुनुहुन्छ, युट्युबमा सुजन बाबु गुरुङ युट्युब च्यानल मार्फत यो गीत छ। बलराम परियार र अनु चौधरीको आवाजमा रहेको गीतमा सुजन बाबु गुरुङको शब्द अनि सङ्गीत रहेको छ। यो गीतलाई माया गरिदिनु होला। जस्तै अहिले मिडियाको प्रमोसन नै प्रमुख भन्छन्, हुन त अहिले डिजिटल बजारमा हामी छौँ बलराम भाइ होइन।
हजुर।
यहाँले देउना कान्छा माया बोलको यो गीतलाई प्रमोसनको लागि चाहिँ मिडियाबाट कतिको साथ पाउनु भएको छ?
टु बी अनेस्ट भन्नुपर्दा त यो मेरो पहिलो अन्तर्वार्ता हो गीत आइसकेपछि, त्यो पनि हजुरको एकदमै एउटा मायाले गर्दा होइन। हिजो कुरा गर्दै गर्दाखेरि हजुरसँग एकचोटि होइन, पहिलोचोटि त्यसरी कुरा भएको होला। मैले अन्य धेरै विशेष प्रोग्रामहरूमा हजुरलाई देखेको पनि छु होइन। अनि हजुरलाई त्यो हिसाबले चाहिँ मैले एउटा सम्मानपूर्वक दाजु नमस्कार भनेको थिएँ। अनि कुरा हजुर
गणेशस्थानमा भेट भएको थियो हाम्रो कृष्ण अधिकारी भाइको पसल अगाडि। म गणेशस्थान दर्शन गर्न गएको थिएँ अनि के छ त भाइले यसो हेरौँ भन्दै थिएँ, ठ्याक्क भाइसँग त्यहाँ भेट भएको थियो।
हजुर हजुर ए भेट भयो। अनि त्यतिखेर कुरा गर्दै गर्दाखेरि हजुरले हाम्रो रेडियो काठमाडौँ छ भाइ, गीत कस्तो छ भनेर भन्नुभयो, अन्तर्वार्ताको लागि आउनु, केही सपोर्ट हुन्छ तिमीलाई भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो मलाई है। आजभोलि कस्तो हुँदो रहेछ भने अन्तर्वार्ता कि प्रमोसन गर्ने कुराहरूमा आर्थिक कुराहरू खोज्ने रहेछन्, म चाहिँ सङ्घर्ष गर्दैछु, मसँग चाहिँ छैन भनेको थिएँ। हजुरले निस्वार्थ रूपमा चाहिँ के भन्नुभएको थियो, होइन भाइ त्यस्तो हामी कहिले पनि गर्दैनौँ, राम्रो सिर्जना छ भने हामी सपोर्ट गर्छौँ होइन भनेर भन्नुभएको थियो। एकदमै खुसी लाग्यो। त्यही हुँदो रहेछ आजभोलि अब पैसाको चलन चल्ती हुँदो रहेछ, पाइने रहेछ।
पैसा छ भनेदेखि मिडिया पनि पाइने रहेछ, पैसा रहन्छ भने मिडिया नै नपाइने रहेछ भन्ने कुरा चाहिँ यहाँलाई लाग्छ।
तर एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो पनि होइन रहेछ है, हजुरहरू जस्तो मान्छेहरू पनि हुनुहुँदो रहेछ। एउटा मान्छेले चाहिँ हुन्छ नि, कसैले चाहिँ एउटा यो सङ्गीत क्षेत्रमा गीत सङ्गीत कसैमा उसले सङ्घर्ष गरिरहेको छ भने उसको कुराहरू सुनिदिने बुझ्ने माध्यम पनि त एउटा मिडिया हुन्छ होइन। एउटा गीत बनाउनको लागि महिनौ दिन वर्षौँ दिन लागेको हुन्छ, कति सङ्घर्ष हुन्छ। अनि त्यो हिसाबले चाहिँ यहाँहरूले पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यो गीत चाहिँ खास गरी मेरो मिजु सुजन बाबु गुरुङज्यूको शब्द सङ्गीत हो र अनु चौधरी दिदी र मेरो आवाजमा छ, विशाल निरौला दाइले चाहिँ सङ्गीत संयोजन गर्नुभएको हो। टाढै भए नि नजिक हुनु तिमी, नछुटिने कसम खाई सिरै छुनु तिमी, तिमी बिना रुने मै हो, आँखा आँसुले धुने मै हो, हो लैजाऊ मलाई तिम्रै संसारमा, म जिउला तिम्रै अनुसारमा, म जिउला तिम्रै अनुसारमा।
हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर यो कार्यक्रममा आइदिनु भयो। एकदम बलराम भाइलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
Thank you so much दादा हजुर, यति राम्रो कार्यक्रममा रेडियो काठमाडौँ एकदमै चिरपरिचित रेडियो स्टेसन पनि हो, त्यहाँमध्ये हजुर जस्तो सम्माननीय विशिष्ट व्यक्तिसँग यसरी बसेर प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु। हार्दिक धन्यवाद।
देऊ न कान्छा मायालाई सफलताको फेरि पनि शुभकामना भन्दै हामीलाई क्यामेरामा साथ दिने प्रवीण बयलकोटीसँगै म चन्द्रमणि आजको लागि यो कार्यक्रमबाट बलराम परियारलाई विशेष आभार प्रकट गर्दै बिदा हुन्छु।
हस्, thank you so much.
परिवर्तन सम्भव छ। नमस्कार।
Radio Kathmandu 92.1 MHz. Change can happen.